स्थानीय बिजनबारी विद्यासागर उच्चतर माध्यमिक विद्यालय भवनमा आयोजित समारोहमा प्रमुख अतिथि एसआर खजुम सिक्किम लगायत विशिष्ट अतिथिहरूमा गौरी नेमाहाङ, भूतपूर्व शिक्षक कालेबुङ, अमृत मादेन एडभोकेट दार्जिलिङ, शेखर लिम्बू कालेबुङ, धनहाङ सुब्बा घुम दार्जिलिङ, वरिष्ठ कवि मनप्रसाद सुब्बा, एम पार्थिक, पूर्ण सुब्बा लगायत स्थानीय विद्यालयका शिक्षक शिक्षिका साथै वरपरका लिम्बू जातिका मानिसहरूको विशेष उपस्थिति रहेको थियो।
विशेष च्यानल हेरेर बस्नुभएको सम्पूर्णलाई सेवारो नमस्कार गर्दछौँ है। बिजनबारी लिम्बू किराँत याक्थुङ चुम्लुङको आयोजनामा तेहोङसी सिरिजङ्गा अथवा महात्मा सिरिजङ्गा, जसले हामीलाई लेख्न पढ्न सिकायो, हामीलाई अक्षर चिनायो, जसले हामीलाई यहाँसम्म शिक्षित बनायो, उहाँको 316औँ जन्म जयन्ती समारोह जहिले पनि मङ्सिर पूर्णिमा पर्ने गर्छ र सधैँ हामीले साधारण रूपले मनाए पनि यस साल चाहिँ बृहत रूपमा मनाउँ भन्ने हामीले सल्लाह गरेका थियौँ। यसैका आधारमा आज यो प्रोग्राम हामीले मनाइरहेका छौँ है। र यही शुभ अवसरलाई पारेर, तेहोङसी सिरिजङ्गाको जन्म जयन्तीलाई पारेर हामीले हाम्रो बिजनबारीका एक वरिष्ठ व्यक्ति, विद्यासागर हायर सेकेन्डरी स्कुलका एसिस्टेन्ट टिचर श्री पूर्ण सुब्बा साबाहाङज्यूले लिम्बूहरूको एउटा डिक्सनेरी जस्तै शब्द सङ्कलन सुत्ला सुम्बुङ किताब लेख्नु भएको थियो, जसको यही आजको शुभ अवसर पारेर हामीले विमोचन पनि गर्दैछौँ। त्यसले गर्दा यो आज विभिन्न रङ्गारङ्ग कार्यक्रमसँग होइन, हामी लिम्बू मात्रै होइन, बिजनबारी भेगका अन्य जातिसँग पनि हामी नङ र मासु जस्तो बसेकोले गर्दा उहाँहरूलाई पनि बोलाएर आजको प्रोग्राम चाहिँ हामीले सम्पन्न गरिरहेका छौँ। विशेष गरेर आजका हाम्रो चिफ गेस्ट हुनुहुन्छ श्री एसआर खजुम, भारतीय लिम्बू महासङ्घका अध्यक्ष हुनुहुन्छ, जो चाहिँ भारतभरि छरिएर बसेको लिम्बूहरूको अध्यक्ष हो उहाँ है। उहाँ आजको चिफ गेस्ट हुनुहुन्छ। त्यस्तै प्रकारले हाम्रो विशिष्ट अतिथिहरूमा श्री अमृत मादेन, एडभोकेट दार्जिलिङ, श्री गौरी नेम्बाङ, हेडमास्टर, भूतपूर्व हेडमास्टर कालिम्पोङ है। त्यस्तै प्रकारले हामीसँग धनाङ सुब्बा, जसले लिम्बूको लागि धेरै धेरै किताबहरू लेख्नु भएको छ, उहाँ आउनुभएको छ। त्यस्तै प्रकारले हाम्रो West Bengal Limbu and Limbu Development Culture बोर्डका एक्जिक्युटिभ मेम्बर श्री शेखर सुब्बा पनि उपस्थित हुनुभएको छ। यस्तै प्रकारले हाम्रो आमन्त्रणलाई स्वीकार गरेर सिक्किमबाट पिएच मुरिङला, एसिस्टेन्ट डाइरेक्टर सिक्किम गभर्मेन्ट, उहाँ पनि आउनुभएको छ। त्यस्तै प्रकारले हाम्रै निमन्त्रणलाई स्वीकार गरेर श्री जगत लिम्बू, एक्जिक्युटिभ इन्जिनियर, सिक्किम सरकार, उहाँ पनि आउनुभएको छ। त्यस्तै प्रकारले हामीसँग अतिथिहरूमा कालिम्पोङ, खरसाङ, मिरिक होइन, विभिन्न जग्गाको थुमथुमको, यो बिजनबारी ब्लकदेखि बाहिरको पनि विभिन्न थुमका लिम्बूहरू भेला भएको छ। यस्तै प्रकारले लिम्बू डेभलपमेन्ट बोर्डका विभिन्न क्षेत्रका डेभलपमेन्ट बोर्डका मेम्बरहरू, एक्जिक्युटिभहरू पनि यहाँ हामीसँग भेला भएर आज हामीले धुमधामसँग यो सिरिजङ्गा जन्म जयन्ती मनाइरहेका छौँ। यो हाम्रो लागि प्रेरणाको कुरा हो है। हामीले यसरी मनाउन छोड्यौँ भने हाम्रो संस्कार, हाम्रो संस्कृति कसले मनाउने? लिम्बूले लिम्बूकै संस्कृति र संस्कारको जगेरा गरेन भने, सम्वर्धन गरेन भने कसले गर्ने, होइन? त्यसकै आधारमा हामीले यो वर्षैपिच्छे गर्नुको कारण पनि त्यही हो। हाम्रो भावी पिँढीले, हामीभन्दा पछि आउँदै गरेको नानीहरूले, होइन, लिम्बूहरूले, लिम्बुनीहरूले यो कुरो देखोस्, सिकोस् र आफ्नै संस्कार र आफ्नै संस्कृतिलाई फलो गरोस्, पछ्याओस् भन्ने चाहिँ हाम्रो ध्येय छ। त्यही ध्येयमा चाहिँ बिजनबारी लिम्बू किराँत याक्थुङ चुम्लुङ अहिलेसम्म लागि परिरहेको छ। अर्को युवा जमातको विषयमा कुरा गर्दाखेरि आफ्नो भाषाभन्दा बेसी त अङ्ग्रेजी भाषा नै सबैले मन पराउँछ। अहिले ट्रेन्ड भएको, होइन, संसारमा ट्रेन्ड भएको भाषा नै अङ्ग्रेजी नै हो। त्यसले गर्दा अलिकति रुचि कम्ती भए पनि, युवाहरूको रुचि कम्ती भए पनि हामी युवाहरूको रुचि अझै बढोस् भन्ने हिसाबले बिजनबारी लिम्बू किराँत याक्थुङ चुम्लुङले काम गरिरहेको छ। विशेष अब टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावलाई हामीले हाम्रो जुन चाहिँ प्रोग्राम लिस्ट छ, प्रोग्राम लिस्टमा लिस्टको मुनि पनि लेखेका छौँ है। हामी साम्प्रदायिक हुन खोजेका होइनौँ, तर हाम्रो भावी पिँढीलाई, जो लिम्बू भावी पिँढी आउँदैछ, जसले यो लिम्बू संस्कृति संस्कारै जानेको छैन, उसलाई सिकाउनको निम्ति उसलाई संस्कृति सिकाउन, भाषा लिपि सिकाउन, होइन, रीतिरिवाज सिकाउनको निम्ति हामी एकजुट हुन खोजेको मात्रै हौँ। नत्र त हामी यत्रो पहाडमा बसेका सम्पूर्ण त्यही अब हामीले सबैसँग हामी नङमासु भएर बसेको कारण पनि त्यही हो। हामी सबैलाई सिकाउने, होइन, भावी पिँढीलाई पनि सिकाउने। नत्र त अब हाम्रो सन्तान लिम्बूको संस्कृति र संस्कार छोडेर अन्य जातिको धर्ममा विलिन हुने, होइन, यस्तो खालको परिस्थितिहरू आइलाग्छ भनेर चाहिँ हामीले जगेडा गर्न खोजेको मात्र हो।
सर, विशेष नि यो जुन चाहिँ लिम्बू भाषा बाँच्नु लागि होइन, एउटा स्कुलको एउटा व्यवस्थाहरू हुनुपर्ने है, तपाईँहरूले कस्तो पाराले यसमा लिइराख्नुहुन्छ भएको छ?
विशेष गरेर बिजनबारी लिम्बू किराँत याक्थुङ चुम्लुङले मात्रै सोचेर यत्रो ठुलो कदम हामी चाल्न सक्दैनौँ है। हामी सानो क्षेत्रमा सानो सङ्गठन हो, तर पनि अब हाम्रो जुन चाहिँ नेसनल फिगरको सङ्गठन छ, भारतीय लिम्बू महासङ्घ, दार्जिलिङमा तपाईँको के पो लिम्बू युथ कुजुम्बो छ, होइन, दार्जिलिङ सेन्ट्रल कमिटीको तपाईँको लिम्बू ट्राइबल एसोसिएसन छ, होइन, उहाँहरूले पहल गर्दै नै छ, सरकारसँग बातचित चल्दैछ, होइन, जग्गा जग्गामा कागजपत्र पुर्याउने काम हुँदैछ। र यो कुरा हामी पनि अब पछि चाहिँ हटेका छैनौँ, हामीमाथि पनि आइलागे हामी गर्नेछौँ। तर यो जुन चाहिँ पहल गर्नुपर्ने पहल चाहिँ सायद केन्द्रीय नेतृत्वको नै हो जस्तो मलाई लाग्छ।
विशेष नि तपाईँले अघि भन्नुहुँदैछ जुन चाहिँ यो अङ्ग्रेजी भाषाको अब हाबी भइरहेको छ अहिले युवा पिँढीलाई है, र कस्तो खालको गर्दा चाहिँ उनीहरूलाई चाहिँ अब यो भाषापट्टि चाहिँ एउटा आकर्षित गर्नलाई के गर्न पहल चाहिँ गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब यस विषयमा भन्नुपर्दा अङ्ग्रेजी भाषा नबोल्नु भनेको होइन, सबैले बुझ्ने हो, सबैले जान्ने हो, त्यो त हामीले सिक्नै पर्छ। तर यसको मतलब यो होइन कि हामीले हाम्रो भाषा नै बिर्सिनु, हामीले हाम्रो लिपि नै बिर्सिनु भन्ने होइन, होइन। अङ्ग्रेजी पढ्नुहोस्, होइन, अङ्ग्रेजीमा पढ्नुहोस्, हिन्दीमा पढ्नुहोस्, होइन, विभिन्न भाषा पढ्नुहोस्। अब भाषा कसैको सिक्दाखेरि कसैलाई नोक्सान त हुँदैन नै, नाफा नै हुने कुरा हो। अब एउटा अन्य जातिले लिम्बू भाषा सिक्दाखेरि उसलाई नोक्सान त हुँदैन, नाफा नै हुने हो नि त, होइन। त्यसले गर्दाखेरि हामी अब यही युवा जमातलाई यही भन्न चाहन्छौँ, अङ्ग्रेजी भाषा सिक्नुहोस्, अरू अरू भाषा सिक्नुहोस्, तर आफ्नो भाषालाई पनि इग्नोर नगर्नुहोस्, लत्ता नछाड्नुहोस्, होइन। यसको संरक्षण सम्वर्धनको लागि समस्त युवा जमात पनि एक हुनुपर्छ भन्ने चाहिँ हाम्रो बिजनबारी लिम्बू किराँत याक्थुङ चुम्लुङको भनाइ छ। संरक्षणको लागि केन्द्रीय स्तरमा जो हाम्रो नेतृत्वहरू बस्नु भएको छ, उहाँहरूले पहल गर्दै नै हुनुहुन्छ, होइन। उहाँहरूकै पहलमा, उहाँहरूकै पदक्षेपमा, उहाँहरूकै पदचिन्ह पछ्याएर हामी पनि अगाडि हिँड्दैछौँ है। र अब यस विषयमा भन्न पर्दाखेरि केन्द्रीय नेतृत्वले नै सबै कुरो गर्यो भने हामी पनि पछि पर्दैनौँ जस्तो हामीलाई लाग्छ।
धन्यवाद।